मैले फिल्म चुज गर्दाखेरि पहिला स्क्रिप्टभन्दा पहिला दुईवटा हिरोइनको फोटो हेरेर अनि ओके भन्ने
हो,
है। अनि बिसाइड्स that अब स्क्रिप्ट, अभियसली स्क्रिप्ट अनि टिम, अनि अब फर्स्ट अफ अल त यहाँ आउन भएको सबैजनालाई welcome. धेरै पछि एउटा क्वेसनको आन्सर भयो होला automatically, if you are ever gonna work outside of Ashu Sen भन्ने कुराको जवाफ गयो जस्तो दिएँ जस्तो लाग्छ। त्योभन्दा बाहेक अब प्रेमगीत र प्रेमगीत दुईको लागि मैले जति मेहनत गरेको थिएँ, लिलि बिली, मिलन सर र टिमको लागि म त्यति नै आफ्नो हार्ट एन्ड सोल दिएर काम गर्छु होइन। प्रेमगीत र प्रेमगीत दुईले अडियन्समा जस्तो इम्प्रेसन बनेको छ त्यसलाई अझै माथि पुर्याउनलाई चाहिँ यो टिम नै बेस्ट हुन्छ जस्तो लागेर I have decided to work with. अनि त्यही हो, अरू केही क्वेसन्स छ भने अहिले आन्सर गर्ला। Thank you.
Okay good. प्रदीपका पनि कुरा आइहाले। अब तपाईँहरूमा।
First of all, namaste सबैजनालाई। My name is Jasita Gurung and I'm from UK. Today is a very, very special day for me and our team of Lili Bili. एकदमै खुसी छु म मनभित्रैबाट र आशा गर्छु कि तपाईँहरूको माया र सपोर्ट पाउँछौँ भनेर। And thank you very, very much. Thank you.
नमस्ते सबैजनालाई। I am Radhika Gurung, of course, they have told you all of you. म चाहिँ मोडलिङ फिल्डमा काम गर्थेँ and I am very glad that I got my first debut film from this team, and thank you.
मैले सम्बोधन गर्नुपर्ने व्यक्तित्वहरू धेरै टाइम नलिउँ। एउटा सानो पिक्चरबाट सुरु भएको थियो हाम्रो यो लिलिबिलीको कथा, जुन बेला म स्क्रिप्ट राइटर प्रदीप भारद्वाजको साथमा पुगेको थिएँ। त्यो पिक्चरबाट सुरु भएको कथाले एउटा लिलिबिलीको होल कथा पूर्णत रूपमा समेटेको छ। मलाई लाग्छ अहिलेसम्मकै मैले निर्देशन गरेको चलचित्रमध्ये लिलिबिली एउटा अर्को उत्कृष्ट चलचित्र बन्नेछ भनेर एकदमै राम्रो स्क्रिप्ट लेख्नु भएको छ। म प्रदीप भारद्वाज स्क्रिप्ट राइटरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सायद मैले प्रदीप भारद्वाज जस्तो स्क्रिप्ट राइटर पहिले भेटेको भएदेखि अझ धेरै चलचित्र बनाइसक्थेँ होला। र एउटा जुन तरिकाले कोप गरेर काम गर्नुभयो उहाँले, हरेक कुरामा सल्लाह गरेर एउटा डाइरेक्टरसँग टेबलमा बस्नुपर्ने कुरामा अल्छी नगरिकन बस्नुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ कस्तो छ भनेदेखिलाई हाम्रो बानी चाहिँ टाइममा पहिलो कुरा काम नसिधाउने अनि टु मच एक्सक्युज, त्यो बानीले गर्दाखेरि म त्यस्तो मान्छेसँग पहिलो कुरा कामै गर्न सक्दैन। धेरैजनासँग झगडा परिसकेको छ। सम्पूर्ण यो मिडिया मार्फत नै म के भन्न चाहन्छु भनेदेखि हाम्रो प्राविधिकहरूलाई, नेपाली चलचित्रसँग आबद्ध व्यक्तित्वहरूलाई टाइममा चलौँ, हामी धेरै सफल चलचित्र बनाउन सक्छौँ। किनभने चलचित्र भन्ने एकजनाले मात्रै बनाएर हुँदैन, टिमवर्क हो। हरेक टिममा हरेक व्यक्तिको त्यत्तिकै दायित्व हुन्छ र त्यो दायित्व चाहिँ जिम्मेवारी दायित्व हुन्छ। जिम्मेवारी सबैजनाले वहन गर्यो भनेदेखिलाई उत्कृष्ट चलचित्र बनाउन सकिन्छ। अघि म सुदीपजीले भनेको कुरा म मेन्सन गर्न चाहन्छु। हाम्रो डिस्ट्रिब्युटरले के भन्नुभयो भने हिन्दी चलचित्रलाई अब नेपाली चलचित्रले मात खुवाइदियो, त्यो भएर अब नेपाली चलचित्र हामीले लिनुपर्ने हाम्रो बाध्यता भयो, जसले हिन्दी चलचित्र मात्रै प्रदर्शन गर्नुहुन्थ्यो। त्यसको मतलब नेपाली चलचित्र राम्रो हुँदैछ भन्ने कुरो बुझ्यौँ। र एउटा कस्तो भनेदेखिलाई यो बेलामा चलिरहेको अवस्थामा नेपाली चलचित्रलाई मैले विदेश लानका लागि जमर्को गरिरहेको छु। यसमा तपाईँहरूको साथ सहयोग चाहिन्छ। सम्पूर्ण पत्रकार मित्रहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सहयोग, माया, सपोर्टले गर्दाखेरि आज मेरो छैटौँ चलचित्र लिलिबिली निर्देशन गर्न पुग्दैछु। यो चलचित्र चाहिँ, यो सहयोग चाहिँ सयौँ चलचित्र गरिन्जेलसम्म पुगिरहोस्। धन्यवाद।
मिडियामा प्रदिप खड्का र अनमोलको द्वन्द्वको विषयमा पनि समाचार आयो हैन। अनमोल केसीलाई 40 लाख अफर गरेपछि प्रदिप खड्कालाई 22 लाख दिने कुरा आयो, तर अनमोल केसीले 40 लाख लिने भएपछि म त्यतिमा चाहिँ काम गर्दिनँ भन्ने कुरा आएको थियो। के भन्न चाहनुहुन्छ?
पहिला सुरु त अफरै गरेको होइन रहेछ भन्ने थाहा भइहाल्यो होइन। अनि मैले भनेको विषयमा चाहिँ मैले कहिले पनि पैसा डिमान्ड गरे पनि छैन होइन। अनि अब म्यानेजमेन्ट स्टुडेन्ट हो, मार्केटको डिमान्ड र सप्लाईले ब्यालेन्स गर्ने हो होइन। मेरो डिमान्ड जति छ, जति अफर आउँछ त्यही अनुसारले जजमेन्ट हुन्छ जस्तो लाग्छ। मैले डिमान्डै गर्ने हो भनेदेखि 20 लाख 30 लाख त केही पनि होइन क्या। 20 लाख 30 लाखभन्दा धेरै चिज मैले के पाएको छु भने 2.5 करोडको फिल्म मैले खेल्न पाएको छु। एज अ एक्टर म यस्तो यस्तो काम गर्न चाहन्छु होइन, जुन उहाँहरूले मलाई प्रोभाइड गर्नुभएको छ, त्यही भएर त्यो 2.5 करोड पनि मेरै हो जस्तो लाग्छ मलाई। अनि त्योभन्दा बाहेकको कुरा 3 करोड नेपालीको मनमा कसैले नै पैसा दिएर बसाउन सक्दैन, जुन मैले पाइरहेको छु, त्यति भ्यालुएबल चिज पाइरहेको छु भने म कहिले पनि यो 20 लाख र 30 लाखमा अड्किन्न, न म 1 नम्बर र 2 नम्बरमा अड्किन्छु। कहिले पनि म 1 नम्बर 2 नम्बर 3 नम्बर हुन चाहन्न, जस्ट म बस्न चाहन्छु ऱ्याङ्कमा भने अडियन्सको मनमा।
प्रदीपजीले प्रेमगीत 2बाट नेपाल सरकारलाई कति ट्याक्स तिर्नुभयो र अहिले तपाईँको डिमान्डका कुराहरू बाहिर आएको छ होइन, 22 लाख 25 लाख भन्ने, ट्याक्स चाहिँ तिर्नुहुन्छ कि हुन्न?
यस्तो हुन्छ, ट्याक्स तिर्ने भनेको टिडिएस हो, कम्पनीले अलरेडी कटाएर दिन्छ। यहाँ पनि मैले पहिल्यै भनेको छु, मलाई जति दिनुहुन्छ त्यो ट्याक्स पे गरिदिनु भनेर मैले भनेको छु। त्यही हो जस्तो लाग्छ।
तपाईँले ट्याक्स चाहिँ किन नतिर्नु त?
इन्कम र एक्सपेन्सेस घटाउने हो भनेदेखि मेरो इन्कमले ट्याक्स तिर्न पर्दैन, तर मैले पाउने पैसाको टिडिएस मात्र तिर्नुपर्छ जुन कम्पनीले तिर्छ।
अनि तपाईँले बडीगार्डलाई तिर्नु सक्नुहुन्छ त तपाईँको त्यो उसले चाहिँ?
कहाँबाट कसले क्वेसन सोध्दै हुन्छ मलाई?
मैले सोधिरहेको छु, म यता होइन, म फिल्म सिटीबाट बोलिरहेको छु प्रदीपजी।
आइडेन्टिटी, तपाईँको आइडेन्टिटी खै कहाँनिर? हजुर हजुर, खै कहाँनिर हो खै?
यहीँ जहाँ माइकको अगाडि छ, क्यामेरा अगाडि छ होइन, तपाईँलाई म राम्रोसँग चिन्छु होइन।
ओके ओके, हजुर हजुर हजुर,
मेरो नाम मनोज केसी हो।
हजुर हजुर
जुन स्टारडम तपाईँले आफूलाई देखाइरहनु भएको छ, के लाग्छ म त्यो सही छु?
हजुर। स्टारडम देखाउने हो कि बन्ने हो होइन, देखाएर हुने भए त सबैजनाले देखाउँथ्यो होला होइन। अब if they are providing me bodyguard भने त्यो मैले नाइ भन्ने अथवा दिनुहोस् भनेको पनि होइन। अर्को त म जति सक्दो धेरै पब्लिकमा जान चाहने मान्छे हो, मलाई पब्लिकले उठाएको मनपर्छ बडीगार्डले पब्लिकलाई छेकेको भन्दा होइन। त्यही हो, उहाँहरूले चाहिँ उहाँहरूको प्रपर्टी हो, यहाँ कसैले कोतार देला यहाँ कसैले चिथार देला, उहाँहरूको फिल्मलाई असर पर्छ। So that they are providing me security. मेरो निड त पब्लिक हो बडीगार्ड भन्दा पनि।
मिलनजी, यसभन्दा अगाडि शिल्पा मास्के फिल्मको लागि फाइनल भइसक्नु भएको थियो, मिडियामा पनि आएको थियो, पछि हट्नु भएछ नि।
Thank you.
यस्तो हो, हटेको भन्दा पनि हटाएको भन्दा पनि यसलाई म क्लियर गर्न चाहन्छु। अघि पनि धेरै क्वेसन आएर थियो बाहिर। शिल्पा मास्के पहिला योभन्दा अगाडि छनौट भएको एकदम सत्य कुरा हो। जब छनौट भइसकेपछि लिलिबिलीको लागि छनौट भइसकिसके पछाडि शिल्पा मास्केलाई ब्रेकअप होइन चलचित्र हो, ब्रेकअपको लागि अफर आयो। मलाई सोध्यो शिल्पाले, यो जतिको राम्रो खुसीको कुरा के हुनसक्छ, एउटा राम्रो ब्यानर राम्रो डाइरेक्टरले बनाउँदैछ, तिमी गर भने मैले गरिसकिसके पछाडि के भयो भनेदेखिलाई हाम्रो अक्टोबरदेखि सुटिङ सुरु हुनेवाला थियो, तर उनले थाहै नपाइकन नेपाल आएर चलचित्र ब्रेकअपको लागि साइन गरेछ अग्रिमेन्ट। त्यस पछाडि जब मैले चाहिँ अब हामी सुटिङमा जानुपर्छ भनिसके पछाडि म बल्ल थाहा भयो। त्यो थाहा पाइसके पछाडि शिल्पाले फिल्म छोडिदिन्छु भन्यो, तर हामीले त्यो गर्नुहुन्न, एज अ मेकरको रूपमा उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ, भोलि गएर झगडा हुन्छ, हामीले बिच्काएको जस्तो हुन्छ, त्यो कारणले गर्दाखेरि बरु तिमी त्यो फिल्म गर, हामी भन्ने कुरो त छँदैछौँ, पछि मिलेर काम गरौँला भनेर सहमतिमै हामी छुटेका हौँ।
अनमोल केसीलाई फिल्म अफर गरिएको थियो भन्ने जुन हल्ला चलेको छ, जुन चर्चा चलेको छ, यसलाई केही स्पष्टीकरण गरिदिनुहोस् न मिडियामा।
यस्तो हो, अनमोल केसीलाई अफर गरेको भन्दा पनि कस्तो भने नेपाली चलचित्र एउटा सानो छ, कुरा भइहाल्छ, के फिल्म गर्दैछौ, कुन फिल्म बनाउँदैछौ, केमा व्यस्त छौ। भुवन दाईसँग भेट भएको हो, भेट्ने क्रममा र त्यही सोध्ने क्रममा के गर्दैछौ कस्तो गर्दैछौ भन्दाखेरि लिलिबिली बनाउँदैछु भन्ने कुरा भयो। त्यस पछाडि एउटा फिल्म मेकर भइसकिसके पछाडि मिलेर सहकार्य गरौँ भनेर त जोसँग पनि भनिन्छ नै होइन, र मिलेर सहकार्य गरौँ भनेर भन्दाखेरि मिलेर गरौँ न त भन्ने कुरालाई अलिकति यसलाई इलाबोरेट गरिएको हो। न चाहिँ अनमोल केसीलाई चाहिँ भनेको जति त्यो मिडियामा आएको थियो, भनेको जति पैसा दिन्छौँ भन्ने थियो, त्यो कुरा सरासर गलत हो।
40 लाख भन्नुभएको कुरा के हो?
अब त्यो 40 लाखले त म त के गर्थेँ होला, त्यो मलाई पनि थाहा छ होइन, लिलिबिली बनाउँथ्यो होला। तर फ्याक्ट कुरो के हो भने प्रदीपले जब प्रेम गीत खेलिसके पछाडि त्यति बेलै मैले भनेको थिएँ प्रदीपलाई म एउटा प्रोजेक्टमा काम गराउँछु भनेर। तर के भयो भने आशुसेनको अर्को फिल्म प्रेमगीत 2 छोड्नै नहुने भएकोले गर्दाखेरि प्रेमगीत 2 सुटिङ हुँदा हुँदै पनि फेरि प्रदीप भएको ठाउँमै पुग्या हो। तर प्रदीपले सुटिङ सकेर फिल्म रिलिजसम्म कुरौँ भनेर कुरेर अनि त्यस पछाडि प्रदीपलाई साइन गराइएको हो। र त्यो जुन तपाईँहरूले कुरा सुन्नुभयो, म एकदमै रेस्पेक्ट गर्छु भुवन दाईलाई। भुवन दाईसँग हामी काम गर्दैछौँ, अनमोलसँग काम गर्दैछौँ नयाँ प्रोजेक्टमा, तर अब त्यसको लागि हामी कुरा भइरहेछ, तर लिलिबिलीको लागि चाहिँ हामीले प्रदीपलाई नै फाइनल गरे हो।
प्रदीपजीलाई पनि यही नै क्वेसन सोध्न चाहन्छु।